दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन धनु राशि हुने जातक जातिकाका लागि कस्तो प्रभाव, शुभ अशुभ, कुन कुरामा शुभ छ धेरै नै र कुन कुरामा धेरै नै बाधक बन्देला त विशेष गरिकन राहु ग्रहको चाल, राहु ग्रहको महापरिवर्तनले कस्तो प्रकारको प्रभाव पार्दैछ त त्यसको विषयमा चर्चा रहनेछ। राहु केतु यो दुईटा ग्रह मुख्य, यसको प्रभावले कस्तो असर पर्ला त विशेष गरिकन जुन 18 वर्षपछि 18 महिनाका लागि यहाँनिर राहु ग्रह र केतु ग्रहले महापरिवर्तनशील गति देखाएका छन् त सन् 2025 18 मईबाट विशेष गरिकन यो चाल रहनेछ, यो परिवर्तन रहनेछ सज्जनबिन। त धनुराशिका जातक जातिकाका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्तिको योग पनि यहाँनिर बनाइदिएका छन्, जसले फाइनेन्सियल क्षेत्र, रियल इस्टेटदेखि लिएर तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारदेखि लिएर स्टुडेन्ट वर्गहरूकादेखि लिएर स्टुडेन्ट वर्गहरूका परीक्षा प्रतियोगिताका जन्य कार्यहरूबाट र साथसाथमा तपाईँको चाहिँ दाम्पत्य जीवन, प्रेम लाइफ, हर कुराहरूलाई तपाईँको चाहिँ एकदमै देखिएको छ। लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर हजुरको चाहिँ यहाँनिर दाम्पत्य जीवनदेखि लिएर प्रत्येक साथमा तपाईँको चाहिँ प्रभाव राहुले पार्ने गर्दछ। राहु र केतु जब अशुभ हुन्छन् उनीहरूले जीवनमा सधैँ हानि, सधैँ दुःख, सधैँ कष्ट, सधैँ ऋणको स्थिति बनाइदिन्छन्। ऋण, दुःख, कष्ट, दरिद्रता जब राहु अशुभ हुन्छ तब हानिकारक स्थिति बनाउँछ सज्जनबिन। त यहाँनिर छैटौँ घरमा बसेको राहु ग्रहको विशेष गरिकन गुरु ग्रहको पनि परिवर्तन हुँदैछ, जो छैटौँ घरमा बसिराखेका थिए। त यहाँनिर सातौँ घरमा प्रवेश गर्दैछन् देवगुरु बृहस्पतिको यो महापरिवर्तन र साथसाथमा तपाईँको चाहिँ जुन राहु र केतु, राहु ग्रह तृतीय भावमा गोचर रहनेछ राहुको र केतुको नौ घरमा तपाईँको चाहिँ रहनेछन्। त यो स्थितिले 3 र 9 यहाँनिर तपाईँको चाहिँ राहु तेस्रो घरमा होइदिनु र केतु तपाईँको चाहिँ नौ घरमा होइदिनुले उसो त राहु ग्रहले हजुरको व्यक्तित्वमा अत्यन्त शुभकारक बनाउँदैछ। साथसाथमा हजुरलाई साहस राहुले दिने हो र साथमा पराक्रम यो पनि राहुले दिने हो र हजुरलाई सोसल वर्क, सामाजिक काम कारोबारहरूबाट प्रतिष्ठा पनि राहु ग्रह जब मजबुत हुन्छ, राहु जब शुभ हुन्छ, समाजमा गरिएका कार्यहरूबाट प्रशंसा बटुल्ने सो अवसर प्राप्ति हुन्छ। र साथसाथमा विशेष गरिकन यहाँनिर तेस्रो घरमा राहु रहनाले यहाँनिर भाइ बहिनी, आफूभन्दा साना व्यक्तित्वहरू जो हुनुहुन्छ, भाइ बहिनी, उहाँहरूका लागि पनि तपाईँको चाहिँ भाग्योदय या तपाईँको चाहिँ शुभ कारक, शुभ फलको प्राप्ति यहाँनिर राहु ग्रहको गोचरले देखाएको छ। यो 18 महिनाको पिरियड हजुरहरूका लागि अत्यन्त शुभकारक बन्दैछ। जेठ महिनाबाट सज्जनबिन सोचेका कुराहरू परिपूर्ण स्थितिमा रहनेछन्, भाग्य मजबुत रहनेछ, गरिएका कर्ममा हर समय अनुसारले तपाईँको चाहिँ शुभकारक स्थिति यहाँनिर ग्रह गोचरको देखिएको छ। जुन राहु र केतु शुभ भइदिनाले भाग्यमा एकदमै ठुलो सपोर्ट मिल्नेवाला छ। गरिएका कर्म विशेष विदेश यात्रासँग जोडेका अत्यन्त शुभ बन्दैछन् र डिजिटल मार्केट या मार्केटिङ सेक्टरमा काम कारोबार गर्ने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अति नै शुभकारक बन्दैछ। र साथसाथमा व्यापार व्यवसाय अन्य तपाईँको चाहिँ क्षेत्रहरू या सञ्चार सम्बन्धीको या मिडिया सेक्टरमा या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका कामहरूले हजुरहरूका लागि शुभकारक त यसै बनाउनेछ र धन प्राप्तिका योग पनि बनाउनेछन्। र साथसाथमा यहाँनिर केतु ग्रहको चाल हेरौँ, जो भाग्य स्थानमा तपाईँको चाहिँ गोचर छन्। नौ स्थानमा तपाईँको चाहिँ केतुको प्रभावले केही न केही हजुरहरूका लागि भाग्यमा नयाँ मोड, भाग्यमा नयाँ सोच, नयाँ तपाईँको चाहिँ भिजन, नयाँ स्किल लेभल, नयाँ तपाईँको चाहिँ प्रपर्टी या तपाईँको कुनै पनि सेक्टरमा तपाईँको चाहिँ अत्यन्त शुभकारक स्थितिहरू बनाइदिएको छ जो केतु ग्रहले मेहनती बनाउने छ, एकदमै ऊर्जावान, मेहनती काम गर्न तपाईँको चाहिँ एकदमै नहिचकिचाउने खालको बनाइदिनेछ यहाँनिर केतु ग्रहले। हजुरलाई बी स्ट्रङ बनाउनेछ सज्जनबिन। यहाँनिर केतु ग्रहको यो प्रभावले हजुरलाई धर्म, कर्म, आध्यात्म क्षेत्रमा रुचिको स्थिति र भगवान प्रतिको आस्था जुन रहेको छ त्यसलाई दृढ बनाउनेछ जुन केतु ग्रहको प्रभावले सज्जनबिन। सामाजिक उत्तरदायित्व, सामाजिक मर्यादासँग पनि तपाईँको चाहिँ केतु ग्रहलाई हेर्न सकिन्छ र साथसाथमा केतुले हजुरको सोसल वर्क या तपाईँको चाहिँ वर्किङ प्लेसमा अझै तपाईँको चाहिँ शुभकारक स्थितिहरू यहाँनिर देखा पारेको छ केतु ग्रहको प्रभावले। र साथसाथमा उसो त राहु ग्रह जो एकदमै स्याडो ग्रह रहेको छ, जो अब ग्रह नभएर मायावी ग्रह छ सज्जन यो ल हेर्नुहोस् है राहुको चाल। त यो मायावी ग्रह छाया ग्रह पनि भन्न सकिन्छ राहुलाई है। त राहुको चालले विशेष गरिकन राहुको चाल, राहुको प्रभावले राहु उसो त तपाईँको चाहिँ कुण्डलीमा यदि कोही पनि जातक जातिकाको है त तेस्रो भावमा या तेस्रो घरमा, त्यसपछि छैटौँ घरमा र त्यसपछि 11औं घरमा यो राहु महान मानिन्छ, शुभकारक मानिन्छ, शुभ फलदायी मानिन्छ, गरिएका कर्महरू शुभ हुने देखाउँछ। यहाँनिर 3, 6 र 11औं घरमा यदि कसैको कुण्डली को तपाईँको चाहिँ राहुको वास छ भनेपछि अत्यन्त शुभकारक शुभ फल रहन्छ सज्जनबिन राहुको गोचरले। त यहाँनिर व्यक्तिलाई ट्यालेन्ट बनाउने पनि राहु हो, व्यक्तिलाई चलाक, व्यक्तिलाई एकदमै दशौं गुणा सोच्न सक्ने क्यापासिटी, भिजन, पावर तपाईँको चाहिँ राहुले नै दिने हो। त यो मायावी राहुले विशेष गरिकन धनु राशि हुने जातक जातिकाको विविध क्षेत्रमा प्रभाव पारे सँगसँगै यहाँनिर शुभ फल पनि बनाउँदैछ। र शनिको अढया दशा, जो शनि छाया, शनि पनि तपाईँको चाहिँ छायापुत्र रहेका छन्, त यहाँनिर शनिको प्रभावले पनि शुभ फल प्राप्ति हुनेछ। र विशेष काममा बाधा चाहिँ हुनेछ है, ढिला सुस्ती हजुरको आएरै छोड्छ यो शनिको प्रभावले। तर राहुको दृष्टि, राहुको प्रभावले विशेष यो 18 महिनाको पिरियडमा शनिलाई पनि पछि धकेल्न सक्ने स्थिति छ। यहाँनिर राहु त्यति मजबुत रहनेवाला छ धनु राशिका जातक जातिकाका लागि। मार्केटिङ सेक्टर, फाइनेन्सियल सेक्टरहरूमा एकदमै सफलता, जुन नसोचेको कल्पना नगरिएको सफलता यहाँनिर राहु ग्रहले बृहत्तर रूपमा तपाईँको चाहिँ शुभकारक तपाईँको चाहिँ बनाइदिएको छ। र साथसाथमा हजुरहरूका लागि शक्ति, साहस, काम गर्न सक्ने तपाईँको चाहिँ आँट, भरोसा र चतुर्याइ है, मूर्खभन्दा मूर्ख व्यक्तिलाई पनि तपाईँको चाहिँ यहाँनिर चतुर बनाउन सक्ने कोही ग्रह छ त त्यो सफल भनेको राहु ग्रह रहेको छ। यही राहुको प्रभावले धनु राशिका जातक जातिकाका लागि अत्यन्त शुभकारक बनाउँदैछ सज्जनबिन। र हजुरहरूका लागि विशेष यहाँनिर यात्राका सम्भावना पनि देखिएको छ, लामा दूरीका यात्राहरू रहने देखिन्छ, या तपाईँको चाहिँ विदेश सम्बन्धीको तपाईँको चाहिँ काम कारोबारहरूमा पनि सफलताकारक मानिन्छ। विशेष धनुराशि हुने जातक जातिकाका लागि जे होला यहाँनिर सुखकारक र शुभकारक बनाएर आएको छ राहु। यही राहुले तपाईँको चाहिँ हजुरका कार्यहरू जुन छन् यसलाई सफल तुल्याउनेछ। यदि अधुरा रहेका थिए या भन्न सकेका थिएन, या तपाईँको चाहिँ कुनै पनि इन्भेस्ट गर्ने सेक्टरमा होस्, इन्भेस्ट गर्ने सोच बनाउनु भएको थियो, लगानी गर्ने या भनेपछि हजुरहरूको त्यो इच्छा चाहनालाई परिपूर्ण तुल्याउनका लागि राहु ग्रहको यो बाहुबल रहनेछ सज्जनबिन। राहुले कृपा गर्नेछन्, राहु सुखकारक बनेर यहाँनिर प्रस्तुत रहनेछन् हजुरहरूका लागि 18 महिनाका लागि। निर्धक्कसँग कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने हजुरहरूले गर्न सक्नुहुन्छ। र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर विद्यार्थी वर्गहरूका लागि पनि अति नै शुभ, जो बृहस्पतिको फलले तपाईँको चाहिँ मिल्दैछ। धनुराशिका व्यक्तित्वहरूका लागि कुनै पढाइमा रुकावट या बाधा व्यवधानहरू आइराखेको थियो या परीक्षा प्रतियोगितामा तपाईँको चाहिँ भने जस्तो मार्क्स आउन सकेको थिएन अघिल्ला पिरियडमा भनेपछि अब शुभकारक र तपाईँको चाहिँ आँटे ताकेका कुराहरू पनि परिपूर्ण स्थितिमा रहनेछन् यहाँनिर तपाईँको चाहिँ धनुराशि हुने जातक जातिकाका लागि। अब प्रेम जीवनको कुरा गरौँ। लभ लाइफ, रिलेसनसिप र दाम्पत्य जीवन, यो तिनवटा कुरा व्यक्तिको जीवनमा हुन्छन् सज्जनबिन, यहाँ हुँदैनन् भन्न मिल्दैन। र साथसाथमा यहाँनिर राहु ग्रहको गोचरले त शुभकारक बनाएकै छ, साथमा केतुले पनि है दाम्पत्य जीवनलाई अझै शुभकारक, आनन्दकारक बनाउनेछ। यदि बिग्रिराखेको थियो, फाटोपना आइराखेको थियो, झै झगडा क्लेशका वातावरणहरू बनिराखेका थिए है, त्यस्तो स्थिति थियो भनेपछि शुभकारक स्थिति यहाँनिर बन्दैछ। विशेष गरिकन धनु राशि हुने महानुभावहरूका लागि। अब जति पनि हुनुहुन्छ धनु राशिका हजुरहरूले चाहिँ कालो कमिलालाई चिनी होस् या आटोको तपाईँको चाहिँ सानो सानो तपाईँको चाहिँ गोली जुन तपाईँको चाहिँ आटोलाई मुछेर पानी हालेर हजुरहरूले टिकिया जस्तो बनाएर त्यसमा चिनी या गुड भेली जे भए पनि मिसाएर गुलियो पदार्थहरू हजुरले कमिलाको लागि या तपाईँको चाहिँ कुनै पनि पन्छीहरूको लागि खिलाउन सक्नुहुन्छ या आफ्नो घरको छतमा राख्न सक्नुहुन्छ या तपाईँको चाहिँ बारीमा तपाईँको चाहिँ कुनै कमिलाको त्यस्तो तपाईँको चाहिँ उस छ भनेपछि हजुरले त्यहाँ त्यो स्थानमा राखिदिन सक्नुहुन्छ, जसले हजुरलाई फाइनेन्सियल सेक्टरमा एकदमै शुभकारक बनाउँछ। किनकि राहु शुभ, केतु शुभ र तपाईँको चाहिँ शनि पनि अझ शुभकारक भइदिएका खण्डमा अत्यन्त लाभकारक बनिदिन्छ। यहाँनिर कालो कमिला, कालो कुकुर यिनीहरूलाई तपाईँको चाहिँ सानो रोटी भए पनि या बिस्किट भए पनि हजुरहरूले खुवाउन सक्नुहुन्छ। यसले अझै शुभकारक बन्छ। राहु भन्नाले तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर राहुको स्वामी भनेको भैरव हुन् सज्जनबिन। त भैरव जो हुनुहुन्छ, भैरवलाई तपाईँको चाहिँ भैरवलाई खुसी पार्नको लागि कालो कुकुरलाई तपाईँको केही न केही चिज खिलाउनाले राहु मजबुत हुने हुँदछ र शुभकारक शुभ फलको प्राप्ति हुन्छ। फाइनेन्सियलमा तपाईँको चाहिँ ग्रोथ गर्न थाल्छ, शुभ स्थिति रहनेछ। र जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपाले हजुरहरूका अधुरा रहेका काम, रोकिएका काम परिपूर्ण अवस्थामा पुगुन्। ऋण, रोग, शत्रु, बाधा, भय सबै हटेर जाओस्। भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।